दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशमा सुशासन ल्याउँछु भनेर होमिएका रवि लामिछानेलाई फसाएको निकै ठुलो खुलासा भएको छ। त्यसमाथि एमाले र काङ्ग्रेससँग मिलेपछि प्रचण्ड विरुद्ध नेपाली जनताहरू क्रुद्ध भएका छन्। तीन पार्टी तीन पुराना नेताहरू एकै ठाउँ भएपछि नेपाली जनताहरूले जहाँ भेट्यो त्यतै ठ्यान लगाउने भन्दै देउबा ओली र प्रचण्डलाई धम्की दिइराखेका छन्। यति बेला सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। यसबारे विशेष रिपोर्ट लिएका छौँ। सहरी विकासको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस र नेकपा एमाले नेताका नाममा गएको खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिएपछि कसरी हालीमुहाली गर्दैछन् त पुराना नेता दलहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काङ्ग्रेसको कोही सदस्य भ्रष्टाचारमा मुछिए त्यसको भारी पार्टीले बोक्दैन भन्दै गगन थापाले बताएका छन्। तर काङ्ग्रेसमै गृहमन्त्रीलाई गम्भीर आरोप लागेको छ, तर त्यसबारे केही बोल्दैनन्। यसबारे पनि विशेष रिपोर्ट छ। दुई बुँदे सहमतिपछि माओवादी विभाजित भएको छ। नारायण काजी श्रेष्ठले पनि समीक्षा हुनुपर्दछ भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डले ओली र देउबासँग मिलेपछि विरोधीलाई जवाफ फर्काएको भन्दै धरती नै भासियो जस्तो गरिरहेका छन् भन्दै के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, रासपालाई धोका दिँदा अप्ठ्यारोमा प्रचण्ड परेका छन्। काङ्ग्रेसले बोली फेर्यो, दुई बुँदे ढोक्सामा प्रचण्ड पर्दा रवि लामिछानेको बिजोग भएको छ। नेपाली जनताहरू टुलुटुलु हेरेर बसिरहेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू। आजको सबैभन्दा पहिलो खबर सहरी विकास मन्त्रालयको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस र नेकपा एमालेको नाममा गएको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, पछिल्लो पुस्ताका जनताहरू ओली, देउबा र प्रचण्डदेखि निकै क्रुद्ध बन्दै आएका छन्। केही समय यस्तो थियो, पुष्पकमल दाहाल प्रचण्ड यी नेताहरूभन्दा केही फरक छन् कि भन्ने जनताहरूले दर्शक महानुभावहरू केही भए पनि आश गरेका थिए। तर पछिल्लो समय शेरबहादुर देउबा र केपी शर्मा ओलीसँग हात मिलाउन प्रचण्ड गएपछि रवि लामिछानेलाई छोडेपछि र छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिएर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूसँग र विशेष गरी त भ्रष्टाचारको गम्भीर आरोप लागेका तथा मानव तस्करको गम्भीर आरोप लागेका गृहमन्त्री रमेश लेखकलाई बचाउनको लागि प्रचण्डले हात मिलाएपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। देउबा, ओली र प्रचण्ड विरुद्ध जनता जहाँ जति बेला पनि उत्रिन सक्ने भन्ने यति बेला स्थिति देखिएको छ। त्यसैले दर्शक महानुभाव, नेपाली जनताहरू आक्रोश देखिएका छन्। प्रचण्ड, देउबा र केपी शर्मा ओली एउटै हुन्, यिनीहरू कहिले सुध्रिँदैनन्, जनतालाई जोक्याउँछन्, ढाँड्छन् मात्रै भनेर बताइएको छ र सामाजिक सञ्जालमा पनि त्यो किसिमका स्ट्याटसहरू पनि देख्न सकिन्छ। दर्शक महानुभावहरू, नेपाली जनताहरूले लेखेका। यसैबीचमा दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। सहरी विकासको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस एमालेका नेताहरूको नाममा गएको भनेर नयाँ पत्रिकाले बताएको छ। दर्शक महानुभावहरू, एमाले काङ्ग्रेस गठबन्धन सरकारले राज्यको धुकुटीको पैसा पार्टीका भातृ सङ्घ संस्था भवन सङ्गठन बनाउने समेत विनियोजन गरेर हाक्काहाकी बजेटको चरम दुरुपयोग गरेको छ। ती पार्टीका नेताका नाममा सहरी विकास मन्त्रालय अन्तर्गत दर्जनौं परियोजना खडा गरी 95 करोड 77 लाख विनियोजन गरिएको बताइएको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबैभन्दा धेरै बजेट आफ्ना दिवंगत बुवा आमा गणेशमान र मङ्गला देवीको नाममा परियोजनामा छरेका छन्। काङ्ग्रेसका संस्थापक गणेशमानको नाममा 37 संस्था तथा परियोजनाका लागि मात्रै 56 करोड 85 लाख र मङ्गला देवीको नाममा 12 परियोजनालाई 12 करोड 76 लाख गरी 69 करोड 62 लाख छुट्याइएको छ। गणेश मानको नाममा विनियोजित बजेट काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको भवन निर्माणमा समेत खर्च गरेर राज्य धोकोटीको दुरुपयोग गर्न लागि छ। काठमाडौँ महानगरपालिका 13मा गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा 3 करोड छुट्याइएकोमा उक्त भवन तरुण दलका लागि बन्न लागेको तरुण दलकै अध्यक्ष बुद्धान गुरुङले खुलाइसकेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेका नेता तथा दिवंगत मदन भण्डारीका नाममा 4 परियोजनामा 12 करोड छुट्याइएको छ। काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री दिवंगत बीपी कोइरालाको नाममा 3 करोड 55 लाख परियोजना छन्। काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री दिवंगत कृष्ण प्रसाद भट्टराईका नाममा परियोजनामा 3 करोड 90 लाख छुट्याइएको छ। कतिपय परियोजनामा मंगला देवीसँगै काङ्ग्रेसका दिवंगत नेताहरू नोना कोइराला, सुशीला कोइराला र शैलजा आचार्यको नाममा जोडिएको छ। त्यस्तै मदनको नाममा कतिपय परियोजनामा जीवराज आश्रितको नाम पनि राखिएको छ। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठका नाममा रामेछापमा एउटा परियोजनाका लागि 70 लाख र माओवादीका दिवंगत नेता पुष्पबहादुर बोगटीको नाममा हुम्लामा एउटा परियोजनामा 3 करोड विनियोजन गरिएको छ। राजनीतिक दलको नेताका नाममा यसरी बजेट विनियोजन गर्नु नै एक प्रकारको नीतिगत भ्रष्टाचार हुने पूर्व सचिव डाक्टर मुकुन्द पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, जनताहरू सिटामोल नपाएर मरेको स्थिति छर्लङ्ग देख्न सकिन्छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? देशमा औषधि छैन, उपचार छैन, तर नेताहरूका नाममा भने यति करोडौं रुपियाँ, दर्शक महानुभाव, झन्डै 1 अर्ब रुपियाँ काङ्ग्रेस एमाले नेताहरूका नाममा बजेटको दुरुपयोग गरेर विनियोजन गरिन्छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुबा गणेशमान आमा मंगला देवीको नाममा 49 परियोजना छुट्याएका छन्। 69 करोड 62 लाख काङ्ग्रेस भातृ संस्था तरुण दलको भवनका लागि समेत छुट्याइएको छ। विनियोजन गरेर बजेट दुरुपयोग गरिएको छ, तर नेपाली जनताहरूले फेरि भोट दिँदाखेरि यिनै नेताहरूलाई दिने गरेका छन्। र दर्शक महानुभावहरू, केही गर्छु, केही अब देशको लागि केही गर्नुपर्छ भनेर आएका रवि लामिछाने जस्ता हस्तीहरूलाई जेलमा जाकिन्छ, त्यो पनि फसाई फसाई भनेर यति बेला जताततै देख्न सकिन्छ। यसैबीच कारागारबाटै रवि लामिछानेले बाघ झैँ गुज्रिएर कारागारबाट प्रष्ट सन्देश पठाउँदै मेरा लागि मानव तस्करको कुरामा बार्गेनिङ नगर्नुहोस् भनेका छन् र उनले आफ्ना नेताहरूलाई आदेश दिएका छन्। मानव तस्कर गम्भीर विषय हो, नछाड्नुहोला। म बरु रूपन्देही कारागारमा नै बस्छु, म काठमाडौँ आउनु पर्दैन। यस्ता मानव तस्करीको विषयमा तपाईहरूले कुनै पनि सम्झौता नगर्नुहोला भनेर दर्शक महानुभावहरू रवि लामिछानेले पनि प्रष्ट सन्देश पठाएका छन्। अब के होला? 2084मा नेपाली जनताहरूले फेरि त्यही नेताहरूलाई बोक्ने त होलान् नि भनेर प्रश्न पनि उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विरोधीलाई प्रचण्डले जवाफ फर्काएको भन्दै धरती नै भाँसियो जस्तो गरेका छन् भनेर आक्रोशित बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनताको बृहत हितका निमित्त सत्तापक्षसँग सदन खोल्न सहमति गरिएको बताएका छन्। शनिबार 31 गते झापाको दमकमा आयोजित एक कार्यक्रममा उनले यस्तो जवाब फर्काएका हुन्। पछिल्लो समय माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले नै किन ओलीसँग सम्झौता गरेको, काङ्ग्रेससँग किन मिलेको, सम्झौता गरेको, भ्रष्टाचार तथा जघन्य अपराध, मानव तस्कर जस्तो जघन्य अपराध लागेका गृहमन्त्रीलाई बचाउन किन लागि परिरहेको भनेर जताततै माओवादी केन्द्रकै नेताहरूले प्रश्न गरेका दर्शक महानुभावहरू रेकर्डहरू छन्। यसैबीच शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय सदनमा रहेको उनले उल्लेख गरे। उनले माओवादीले अन्तर्कालसम्म सदन अवरुद्ध गर्न नसक्ने स्पष्ट पारेका छन्। सदन अवरुद्ध गर्नु भनेको सङ्घीय निजामती शिक्षा, नागरिकता ऐन पारित नहुन नदिनु, शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा बहस रोक्नु, जनताका मुद्दा थाती राख्नु लगायतका हो उनले बताए। भिजिट भिसा प्रकरणमा एक महिनाभित्र समिति बनाउन बाध्य पारेर छानबिन गर्न शर्तमा सत्तापक्षसहित समिति सहमति गरिएको उनले सुनाए। तर केही आकाश नै खस्यो, जहाज नै डुब्यो, धरती नै भाँसिएको जस्तो गरी प्रकट भएको बताएका छन्। अध्यक्ष प्रचण्डले माओवादी जिम्मेवार पार्टी मात्र नभई सङ्घ लोकतान्त्रिक गणतन्त्रको अपनत्व वहन गरेको दल भएको भन्दै उनले आफ्नो बचाउ गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ यसबारे? सरकार ढाल्न होइन, सुशासनका लागि सांसद अवरुद्ध गरेका थियौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसमा निकै ठुलो तस्कर भनेर गम्भीर आरोप खेपिरहेका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु साटो रोस्टममै गएर आफ्नो बचाउ गरेका छन्।
तर दर्शक महानुभावहरू, गृहमन्त्री विरुद्ध गृहमन्त्रीको बारेमा बोल्नुको साटो काङ्ग्रेसको कोही सदस्य भ्रष्टाचारमा मुछिएको भारी पार्टीले बोक्दैन भन्दै गगन थापाले भाषण छाड्दै हिँडेको भन्दै आलोचना भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीका कुनै सदस्य भ्रष्टाचारमा संलग्न देखिएमा त्यसको भारी सिङ्गो पार्टीले नबोक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित तेस्रो प्रदेश सभा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले कुनै पनि व्यक्ति चुकेको अवस्थामा काङ्ग्रेसले कोहीसँग सम्झौता गर्न नसक्ने बताए। उनले भने, नागरिकको असन्तुष्टिलाई हामीले मान्नुपर्दछ, तर बोलीमा मात्र, व्यवहारमा होइन भनेर उनीमाथि चर्को आलोचना जनताहरूले पोखिरहेका छन्। जनताले नेताहरूले आफ्नो स्वास्थ्यको लागि मात्र सोचे घुस खाए, एउटा महामन्त्री अथवा कोही व्यक्तिले गल्ती गरे सारा पार्टीले गाली खानु पर्दछ, भारी पोख्नु पर्दछ। भ्रष्टाचार गरे भन्ने छ, भ्रष्टाचार गर्ने जति पनि कुरा आउँछ त्यसमा कुनै पार्टी सदस्यको संलग्नता भएको कुरा आयो भने त्यसको भारी उसैले बोक्नु पर्दछ। यसमा काङ्ग्रेसले कोहीसँग सम्झौता गर्दिन। व्यक्ति चुक्न सक्ला, कोही सार्वजनिक जवाबदेहिताको विषयमा चुक्ला, तर पार्टीको पोजिसन एउटै रहन्छ। ठिक ढङ्गले पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्दछ, गगन थापाले भने। दर्शक महानुभावहरू, तर उनकै पार्टीमा ठुला ठुला भ्रष्टाचार काण्डहरू छर्लङ्ग भए, तर उनकै पार्टीले बचाएको पनि छर्लङ्ग देखियो। तर गगन थापाले भाषण छाट्न छोड्दैनन्।